यहाँबाट चाहिँ नतानेर चाहिँ म ओर्लिसकेको छु। अरुणले चाहिँ ल्याउँदैछ। यस्तो ठाडै उकालो त छ नि, आमा आमा।
हामी चाहिँ होइन टक्क आज भ्युटर घुम्न आएको।
हुन्छ कि साथीहरू? हाम्रो अरुण सरले पनि भ्लग बनाउँदै हुनुहुन्छ।
चाहिँ यहाँ
यी यसो हेर्न सक्नुहुनेछ।
आइसक्यौँ।
यस्तो उकालो छ, थके त भइहाल्छ नि।
त्यही त नि। अनि विकास सर,
मौसमले च्यालेन्ज गरिरहेछ, एकचोटि चाट्टा लगाएर होइन।
सबै होइन।
त्यस्तै छ होइन।
ल साथीहरू, हेर्न सक्नुहुनेछ भ्युलटोर जाने बाटोको उकालो। आमा आमा, यस्तो उकालो क्लाइम्ब गर्नुपर्ने हुन्छ। यहाँका समुदायका मान्छेहरूले ट्याक्कै यो झाडीहरूलाई चाहिँ ट्याक्क यस्तो काट्ने व्यवस्था मिलाउनु भएको कति सुन्दर देखिन्थ्यो होला होइन।
आउनु होला, टक्क भिजिट गर्नु होला, जङ्गल हेर्नु होला।
नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै र ठिकठाक होला है, र म पनि एकदम सन्चै नै छु भन्नुपर्छ है। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरूले चाहिँ मेरो यो भ्लग भिडियोहरू चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ होइन, त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। र आजको मेरो भ्लगको विषयवस्तु चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ हामीहरू मुलाबारी घुम्न जाँदैछौँ। मुलाबारी त घुम्न जाँदैछौँ कि, तर है एउटा कुरा साथीहरू, म तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि अलिक छोटो होला है, तर सुन्नु है, हामीहरू चाहिँ चारजना ग्रुप भएर चाहिँ हामीहरू भ्युलटोर घुम्न गएका थियौँ कि। समथिङ त्यो भिडियो यस्तो इन्ट्रेस्टिङ, त्यो भ्लग चाहिँ यस्तो इन्ट्रेस्टिङ भएको थियो, आमा कुरै नगर्नु त। त्यो इन्ट्रेस्टिङ हुँदा हुँदा त्यो भिडियो कति मिनटको थियो भने 24 मिनटको थियो कि। अनि मैले चाहिँ बेलुका एडिट गरेँ। मैले बेलुका एडिट गर्ने क्रममा चाहिँ घरदेखिबाट मुलाबारीसम्म अनि आएको क्लिप्स गर्दाखेरि त्यो क्लिप्सहरू नजोड्ने बित्तिकै डिलिट लिस्टमा 8-9 जिबीको स्टोरेज भइसकेको थियो कि। एडिट गर्दा त 14-15को स्टोरेज भइसकेको थियो। मसँग यहाँ मोबाइलको ग्यालेरी थुप्रै भिडियोहरू छन् अनि स्टोरेज फुल भएको कारणले गर्दाखेरि मैले क्यापकटमा राखेको थिएँ। ट्याक्क क्यापकटमा एडिट गरेर त्यसलाई फुल बनाएर त्यो अहिले एक्सपोर्ट गर्नु पर्ला भनेर चाहिँ राखेको थिएँ होइन। अहिले एक्सपोर्ट गर्नु पर्ला, म ल्याक चलो भनेर चाहिँ एक्सपोर्ट अहिले गर्नु पर्ला, पहिला चाहिँ क्लिप्सहरू फालिदिउँ अनि त्यसपछि मोबाइल हल्का हुन्छ नि, ल्याग चल्दैन, लिस्टबाट पनि फालिदिउँ भनेर चाहिँ यसरी फालिदिएँ होइन, डिलिट लिस्टबाट पनि फालिदिएँ। अनि फालिदिइसकेपछि त होइन त्यो क्यापकटमा अब जानु पऱ्यो, अब त मोबाइल हल्का भयो भनेर चाहिँ गएर अब एक्सपोर्ट गर्न खोजेको होइन। त्यो हाइलाइटमा राखेको भिडियोहरू चाहिँ चलो मजाले। त्यसपछि हाइलाइटमा राखिसकेको भिडियो पछि त पुरै "Your video is not error, please your video is delete it and restart" भनेको त्यो तिम्रो भिडियोको क्लिप्सहरू कुनै पनि छैन, डिलिट लिस्टबाटको भिडियोहरू चाहिँ रिस्टोर गरेर फेरि वापस लियो, बल्ल तिम्रो भिडियोहरू चल्छ भनेर क्यापकटमा त्यस्तो भन्थ्यो कि होइन। अब मैले त होइन भिडियोहरू त फालेँ, फालेपछि डिलिट लिस्टको उसमा गयो होइन। डिलिट लिस्टबाट फालिसकेपछि बल्ल मोबाइल हल्का हुने त हो नि होइन भनेर चाहिँ उयो गरेको होइन। सबै म त एकैछिन त कहाँबाट कहाँ झरे जस्तो भयो क्या यार, अचम्मै पऱ्यो म त यार। अनि म त एकैछिन छटपट्टि, एकैछिन छटपट्टि। अब यस्तो आज दिनभरिको मेहनत, त्यत्रो 24-25 मिनटको भ्लग थियो यार, कस्तो पछुताएँ भनेर एकैछिन त म छटपट्टि। अब छटपटिएर भएन, अब छटपटिएर क्या मोड्न भएन, हाम फाल्न भएन होइन, बौलाउन भएन। अनि एकैछिन ठन्डा दिमागले सोचेँ। मसँग चाहिँ तिन चारवटा क्लिप्सहरू थियो कि, अब तिन चारवटा क्लिप्स राखिदिउँ अनि तपाईँहरूसँग होइन यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर चाहिँ गुनासो पोखिदिउँ होइन। भिडियोको क्वालिटी कस्तो आउँछ, भिडियो त्यो मसँग तिन चारवटा क्लिप्स थियो कि, 1 मिनटका, 1.5 मिनटका, 30-40 सेकेन्डका, त्यसै तिन चारको क्लिप्स थिए। त्यसैमा 4-5 मिनटको ऊ भयो होइन। अनि मैले चाहिँ जस्तै कि अब इन्ट्रो र इन्डिङ गर्दा त अब 7-8 मिनटको बन्न जान्छ होइन। एकचोटि त्यो क्लिप्सहरू पनि राखिदिउँ। अनि मैले चाहिँ म भ्युलटोर घुम्न गएको भिडियोहरू चाहिँ यस्तो यस्तो भयो, त्यस्तो यस्तो भयो भनेर चाहिँ तपाईँहरूसँग गुनासो पोकौँला भनेर चाहिँ अहिले इन्ट्रो चाहिँ यस्तो तरिकाले गर्नु परेछ। मैले यार घरदेखिबाट ट्याक्क वहीँ भ्युलटोरसम्म जाने बेला यस्तो ठाउँ, हामी यस्तो ठाउँमा आइयो, त्यस्तो ठाउँमा आइयो भनेर चाहिँ पुरा एउटा पत्रकारले चाहिँ एउटा रिपोर्टर जस्तो बनाएको थिएँ यार। के भने सिनेमेटिकदेखि लिएर त्यो ठाउँको जानकारीदेखि लिएर अनि यस बाटोको अवस्था देखाएर, स्कुटीको अवस्था देखाएर होइन, ठाउँको अवस्था देखाएर, भ्युलटोरको अवस्था देखाएर, अनि फर्किने बेला यस्तो भनेर त्यो अवस्था सबै कहानी मिक्स गरेको थिएँ कि। एउटा फिल्म बन्छ नि त, सुरुबाट अन्तिमसम्म कस्तो कहानी बन्छ नि, हो त्यस्तै तरिकाले बनाएको थिएँ। अब के गर्ने ल साथीहरू, अब तिनी तिनी क्लिप्स भए पनि हेरिदिनु है त। अब के कस्तो लाग्छ सुझाव सल्लाह चाहिँ अन्तिममा दिँदै गर्नु होला है। है त साथीहरू, यहाँ गणेश र म चाहिँ होइन ट्याक्क यहाँ च्यालेन्ज गरिरहेको छौँ है, ट्याक्क यस्तो यस्तो। अनि त्यो चाहिँ एक मिनट एउटा हात यसरी ट्याक्क झुनिने है, को धेरै बेरसम्म होल्ड गर्न सक्छ भनेर। पहिला चाहिँ हामीहरू यस्तो यस्तो गर्छौँ है त।
को फास्ट जाने हो?
मैले जितेँ, म जितेँ। ल साथीहरू, गणेश जित्दै अब एक मिनट होल्ड गर्ने है त। कस्तो हातै वान अनि रेडी गो।
हो त्यसरी हो साथी।
कहिले हो नि यस्तरी छोडिने त्यसो भए त।
यसरी हो क्या, उसमा आर्मीमा भर्ती हुँदा नि यसरी नै, ब्याङ्कको दिन यसरी नै हात गलिहाल्छ नि, एक मिनटभन्दा नि बढी हुँदैन नि यार।
यसलाई भन्छन् साथीहरू ह्याङ्गिङ गेम।
सर्ट हान्नुपर्ने हो कि पेटमा माथि भाक्क भाक्क हान्छ नि।
आर्मीमा हान्छ नि, डरु हान्छ नि। घर खाएको जति सब उकालिएला है।
किशोरको शरीरै भारी देखिएछ चिङ्नी।
कसको?
किशोरको।
पसिना लर्क्यो कि।
लर्किहाल्छ नि यार।
लर्क्यो।
ल साथीहरू, यो गेममा चाहिँ म विनर भएँ या। ल साथीहरू, अब चाहिँ हामीहरू यहाँ भ्युटरबाट चाहिँ प्रवेश गरिसक्यौँ। केटाहरू माथि पुगिसकेका छन्, हेर्न सक्नुहुनेछ है। पहिला चाहिँ यहाँ टिकट काटेर जानु पर्थ्यो होइन, अहिले चाहिँ यहाँ टिकट काट्नु परेको छैन, त्यही राम्रो कुरा है। ल है त साथीहरू, म चाहिँ होइन यसको बारेमा चाहिँ केही कुराहरू भन्छु है। तपाईँहरूलाई थाहा छ यो हाम्रो मुनाबारीको ठाउँ भनेको एक पर्यटकीय क्षेत्र हो कि, बलेवाको पर्यटकीय क्षेत्र। ट्याक्कै यहाँ मान्छेहरू छुट्टी गर्न आउँछन्, घुम्न आउँछन् होइन। तर घुम्ने ठाउँमा चाहिँ यस्तो हालत छैन न। अब यहाँका मान्छेहरूको हालत देख्दा पनि म अचम्मै छु है। अब यहाँको मान्छेहरूलाई के दोष दिने होइन, किनकि घरहरू त्यति टाढो छ अनि यहाँबाट माथि आउनलाई पनि अलिकति त टाइम त लाग्छ नै लाग्छ। तर यहाँ चाहिँ एउटा यस्तो व्यवस्था गरिदिएको भए अझ बेटर हुन्थ्यो कि साथीहरू। ट्याक्क होइन, धेरै होइन, एउटा दुइटा सेक्युरिटी राखेर यो भ्युटरलाई एकदम सुरक्षा दिएको भए चाहिँ मान्छेहरू पनि घुम्न आउँथ्यो होला। अनि यो भ्युटरको यो छेउछेउमा के साथीहरू, यो छेउछेउमा ट्याक्क त्यो तल तलमा चाहिँ तल तल चाहिँ भनौँ न एउटा सानो सानो पसल राखिदिएको भए मान्छेहरूको अझ घुम्ने एट्र्याक्सन चाहिँ अझ बढ्थ्यो होला कि। तर हेर्नु न यस्तो छ हालत है। म चाहिँ के अनुरोध गर्न चाहन्छु भने आदरणीय साथीभाइ तथा दिदीबहिनी र मेरा प्यारा मित्र साथीहरूलाई चाहिँ म यही भिडियोको माध्यमबाट के भन्न चाहन्छु भने कसैले पनि होइन एउटा पर्यटकीय क्षेत्रमा चाहिँ तोडफोड नगरिदिनु होला। अब कसरी हुन्छ त्यो ठाउँलाई अझ राम्रो बनाउने प्रयास गर्नु होला होइन।
म यस्तो पागल भइसकेको छु। त्यही
म यस्तो पागल भइसकेको छु कि साथीहरू, आमाको नौटो यार, ठ्याक्क एकैछिन त यार है। सो त्यही हो साथीहरू, मैले चाहिँ होइन त्यस्तै तिन चारवटा क्लिप साकेको थिएँ होइन। त्यही तिन चारवटा क्लिप साक्दाखेरि होइन तपाईँहरूलाई चाहिँ यो भ्लग चाहिँ के कस्तो लाग्यो होइन, सो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला। र आज भएको गल्ती अब आउने आगामी दिनमा चाहिँ दोहोरिने छैन है साथीहरू। मबाट आज गल्ती भयो किनकि मैले है त्यस्तो मिठो भ्लगहरू, कस्तो मिठो भ्लग थियो कि त्यो यार क्या नि, आफ्नै बुद्धिले गर्दा आफ्नै बानीले गर्दाखेरि यस्तो भएर ट्वेट। ल साथीहरू, अब आजको भ्लग चाहिँ होइन के कस्तो लाग्यो होइन, त म तिन चारवटा क्लिप सक्दिएको छु, त्यति इन्ट्रेस्टिङ त थिएन होला, बट अब इन्ट्रेस्टिङ नभए पनि इन्ट्रेस्टिङ भएर हेरिदिनु होला है। ल साथीहरू, अब आजको यो भ्लग चाहिँ के कस्तो थियो सुझाव सल्लाह चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। र आगामी दिनमा चाहिँ के कस्तो भ्लगहरू बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला होइन। र म यति नै भन्दै बिदा हुन्छु है त।